यस्तो दादागिरी चाहिँ चल्दैन धरानमा। अब यो एमालेको कर्मचारी, एमालेको नेताहरू,
उसले त्यो चिठी पठाउने उसको अधिकार छ कि छैन?
धरानको यो दादागिरी नेताहरू र दादागिरी कर्मचारीहरू।
त्यो बाटोको बारेमा चाहिँ अब त्यो बाटो भनेको नगरले बनाउने हो, वडाले बनाउने पनि होइन।
बाटो भत्काउनु भनेर एउटा चिठी पठाएको छ वडाबाट होइन, विवेकले सही गरेर वडा अध्यक्षले। अनि हामी चाहिँ यहाँ अहिले यसरी किन हामीले यसरी बाटो बनाउनु नि यत्रो 50 फिट बढाउँदाखेरि सबैको जग्गा जाने भयो, मेरो पनि जाने भयो, सबैको जाने भयो।
40 फिट बढाउनु भयो भने त 40 फिट बनाउनु भने
हजुर होइन, 45 फिटसम्ममा बनाउँदा हुन्थ्यो भनेको त्यो।
45 हुन्छ बनाउँदा।
हजुर त्यति चाहिँ हामीले बनाउने, त्यतिमा चाहिँ अब त्यो 50 फिट दिँदा सबै घरै भत्किने भयो, घरै चर्किने भयो भनेर चाहिँ एकै हाम्रो माग।
जी
फेरि अहिले तत्कालै हामीलाई 5-6 दिन भयो होला चिठी पठाएको।
है, यिनीहरू सबै यता राख्नु पऱ्यो, तलभित्र राख्नु।
हाम्रो कुरा चाहिँ यही हो सबैको।
म बोल्छु, अलिकति बोल्नुहुन्छ मलाई।
अब
यिनीहरू यो हुँदै गरोस्, यो र
वडाबाट चिठी पठाएको छ, घर अब भत्काउनु सुरु गर, कम्पाउन्ड भत्काउनु सुरु गर भनेर।
यो हुँदै गरोस्, यिनीहरू सबै राख्नु।
अनि फेरि हामीहरू फेरि अनि आएको, अब के गरिदिनुहुन्छ? यो सबै तिनचोटि भएछ आज सुद्धा हामी आएको तिनचोटि भइसक्यो यहाँ। म चाहिँ हिजो आइनँ, अस्ति पनि आएको होइन, अस्ति पनि अस्ति सन्ताउन जानलाई चाहिँ अझै हामी गर्छौँ, हिँड्छौँ। त्यहाँ सबै मन्जुरी छैन, त्यसरी त्यत्रो जग्गा नेताहरू आफ्नो जग्गा दिएर भत्काएर घर भत्काएर बाटो बनाउने मन्जुरी कोही छैन। अस्ति झुक्काएर वडा कार्यालयमा सही गरायो अरे, मैले त गरिनँ, अरूले चाहिँ अब यहाँ मिटिङ पो त यो छलफल गर्ने भनेर सबै सही गराएर के के गराएको छ अरे भन्दैछ। त्यो पनि छानबिन हुनु पऱ्यो, गरिदिनु पऱ्यो मेयर साहबले।
हजुर नमस्कार मेयर साहब, हामी त यो बाटोको विषय सङ्घर्ष गर्ने पऱ्यौँ हामी त।
उहाँहरूले भन्नुहोस् अब।
अहिले फेरि हाम्रो माथि पुतली लाइनमा मेरो त्यहाँ छोरा भन्छ कि, र त्यहाँ चाहिँ के हो भनेदेखि त्यहाँको जनताको भनाइ, त्यहाँ बसोबासो गर्नेको भनाइ के छ भनेदेखि, र मेरो पनि भनाइ, बाटो त्यहाँ 40 फुटे छँदैछ। त्यो 40 फुटे बाटो बनाएको पनि धेरै वर्ष भएको छैन। 40 फुटेको मापदण्ड गरेर बनाएको घरहरू अहिले फेरि 50 फुटे बनाउँदाखेरि जान्छ। अनि त्यो तपाईँको त्यो लाइनमा अहिले 40 फुटको बाटोको 50 फुटे बाटोको जरुरी पनि छैन। किन छैन भनेदेखि भानुचोकको बस पार्क सर्ने बित्तिकै त्यहाँ खाली हुन्छ। है त्यो राम्रो हेर्नुहोस्, मैले बुझ्नुहोस्। अनि यो के हो भने हामीले के बुझ्यौँ भनेदेखि अहिलेको दादागिरी, धरानको दादागिरीहरू अझै निभेको छैन। यो एमालेको कर्मचारी, एमालेको नेताहरू, यो किन अहिलेसम्म दादागिरी गरिरहेको छ यहाँनिर? जनता त अब लाटो छैन नि। जनता नियम कानुन के छ बाटोको? बाटो बनाउँदाखेरि असारको तपाईँको 15मा घर भत्काउनु आउने हो जनताको, यस्तो पनि नेता हुन्छ? ल भन्नुहोस्। यो भनेको चाहिँ यो वडा अध्यक्षको काम हो यो।
नेता होइन, वडा अध्यक्ष।
ल हामी हाम्रो भनाइ के छ भनेदेखि त्यो लाइनको बाटोको मान्छेको त्यहाँको बजेटले अर्को ठाउँ बनाओस् 40 फुटे बाटो। यहाँ तपाईँको उनीहरूको ठाउँमा चाहिँ, उनीहरू बसोबास गर्ने ठाउँमा चाहिँ 10 फुटे 15 फुटेमा पनि तपाईँको 10 तले 5 तले घर बनिने। हामी बसेको ठाउँमा चाहिँ तपाईँको नक्सै पास नगर्ने तपाईँको 30 फुटे छैन भनेदेखि यस्तो खालको छ कर्मचारीहरू यहाँको। यो एमालेको पऱ्यो क्या कर्मचारीहरू। यस्तो चाहिँ हामी चाहँदैनौँ। त्यो त्यहाँको बाटो घर भत्काउँछौँ भने हामी अदालतमा जान्छौँ। हेर्नुहोस्, वडा अध्यक्षलाई मुद्दा हाल्न जान्छु त्यहाँ हामी। हाम्रो पनि अधिकार छ नि, के उसको मात्रै अधिकार छ र? बोल्ने अधिकार हाम्रो पनि छ। हामी यो नियम मुताबिक हिँड्छौँ। हामी हाम्रो असार घर भत्काउँछ भने हामीलाई बस्ने ठाउँ खोजिदियोस् नि त, होटल नरहोस् हामीलाई। होटलमा एक रात बस्नु पऱ्यो भने 1500 तिर्नु पऱ्यो। हेर्नुहोस्, त्यसो गर्दाखेरि एउटा नियम मुताबिक धरानको यो दादागिरी नेताहरू र दादागिरी कर्मचारीहरूले काम गर्नु पर्यो। अहिले हामी धेरै हेर्दैछौँ, हामी आएर नबोलेको मात्रै हो। अब पक्का हाम्रो अब बोल्ने पालो आयो। अब यहाँ धेरै थिचोमिचो गरेर आएको छ यहाँ तपाईँको धरान नगरपालिकाभित्र अहिले उनीहरूकै मात्रै बोली गर्दैछ। उनीहरू के हो? उनीहरू पहिला हामीले के भनेका थियौँ खानेपानीमा, एडिबीको बजेट नले तिमीले पानी खुवाउँदैनौ भनेर बोल्ने मान्छे मै हो। हेर्नुहोस्, र उहाँ साम्पाङजी पनि हो अहिलेको मेयर। अहिले पानी खुवायो, अहिले काखपुल बनिएको छ।
त्यस्तो सम्झौता छ नि। अब त्यो सम्झौता पछार्छौँ हामी वडा अध्यक्षको अगाडि। यहाँ पानी खुवा, त्यो हर्क साम्पाङले मात्रै तपाईँ नदोष, त्योहरू कहाँमा पानी खुवाउने, यिनीहरूको पानी खुवाउनुपर्छ यिनीहरूले वडा अध्यक्षहरूले। हेर्नुहोस् अहिले तपाईँको हाम्रो उहाँ त अहिले मेयरले त तपाईँको श्रमदान गरेर पानी खुवाउँदैछ नि, उसो उहाँलाई नै दोष दिइरहेको छ अहिले फेरि। त्यस्तै हाम्रो धेरै बोल्दिनँ म, अब यस्तो दादागिरी चाहिँ चल्दैन धरानमा। अब धेरै दादागिरी गरेको छ। हाम्रो 40 फुटको बाटो छ, 40 फुटको बाटो बनाउँदाखेरि पनि पहिला हाम्रो घर गएको थियो, बाटो बनिँदैन भन्ने चाहिँ एमालेको मान्छेहरू छ। अहिले फेरि आएर त्यहीँ अरूतिर चाहिँ तपाईँको 15 फुटेमा चाहिँ तपाईँको 3 तले बिल्डिङ बनाउँछ, त्यहाँ चाहिँ अहिले तिनीहरूलाई फेरि 50 फिटको चाहियो अरे। त्यो थिचोमिचो होइन जनतामाथि। त्यस्तो गर्छ भने भोलि हामी मुद्दा हाल्छौँ हामी, यो फट्टा होइन पक्का हाल्छौँ हामी। हेर्नुहोस्, होइन भनेदेखि हामीले के भनेको छौँ भनेदेखि त्यो स्थगित होस्।
उताको यो रानीजीले बनाउनु काठ
साउनको दिनमा असारको दिनमा हाम्रो घर भत्काउनु माग्दैनौँ हामी। अनि हाम्रो माग के छ भनेदेखि 45 फिटको बनाउँदा हुन्छ नि।
मलाई कल गरेर
अब 45 फिटको बनायो भने त कसैको घर अलिकति जोगिन्छ नि, धेरै राहत हुन्छ। अनि बाटो ठुलो किन चाहियो त्यहाँ? अब धरानभित्र, धरानको भित्र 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 कुनै ठाउँमा 40 फुटको बाटो छैन, त्यहीँ मात्रै 40 फुटको बाटो छ। जो तपाईँहरू नाप्नुहोस् गएर।
होइन त्यो 40ले नै काम गर्दा भयो नि त, त्यो 40ले नै काम गर्नु न।
त्यसैले काम गऱ्यो भने त किन गर्नु पर्यो पैसा खानुको लागि क्या?
अनि किन जनताको सम्पत्ति जनताले रोक्नु भएन नि त।
र यहाँ सुन्नु, मेरो कुरा सुन्नुहोस्, 40 फुटे बाटो भन्दा त्यहाँ जरुरी छैन। सबै ल्याएर तपाईँको एउटा समिति आएर तपाईँको एउटा उच्च स्तर समिति ल्याएर हेर्नुहोस्, बाटो कहाँ बनिनुपर्छ त्यहाँको बजेटले त्यहाँ बनिनुपर्छ बाटो। होइन भनेदेखि हामी 45 फुटदेखि बाटो दिँदैनौँ, 45 फुटको बनाउँछ भने बनाओस्, होइन भनेदेखि त्यहाँको बजेटले चाहिँ अरू ठाउँतिर छ नि 10 फुटे बाटोहरू
मान्छेको रुवाबास बनाएर अस्तिदेखि
हो त्यतातिर बनाओस्। हेर्नुहोस्, यो मैले बढी बोलेको होइन, मैले सही बोलेको छु। म सही बोल्ने मान्छे हो। अहिले 75 वर्ष पुगेँ, म हिँड्नु पनि सक्दिनँ, अब बुढो भएँ। हेर्नुहोस्, यो सायद मेरो विचारमा अब यस्तो बोल्दिनँ पनि होला। मैले एडिबीको विरोध गर्दाखेरि धेरै अघि उहाँ हाम्रो मेयरजी हुनुहुन्छ, अहिले तपाईँको त्यसले गर्दाखेरि धरान जनताहरूले अलिकति चेतना आयो, त्यो मैले गर्दाखेरि बोल्दाखेरि अब यो दादागिरीहरू सुध्रिनुपर्छ। यहाँनिर सुध्रियो भनेदेखि यिनीहरूको बसाइ हुन्छ, यहाँनिर खेदिन्छ यहाँदेखि हामी सिधै कुरो फट्टा होइन। त्यसरी दादागिरी गरेर असारको समयमा घर भत्काउनु पाइन्छ? नियम के छ? नियम हेर्नुपर्छ। कानुन के छ? के लेखिएको छ त्यो बाटोको उमा? 12वटा भन्दा घर धेरै भत्कायो भनेदेखि त्यसको ऊ खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ भनेर लेखिएको छ बाटो बनाउनेको कानुनमा। हामी जान्दैनौँ हामी, हेर्नुहोस्। तर हामीलाई चाहिँ जबरजस्ती। अब त घर त कस्तो भत्काइन्छ डोजर लगाएर, यो पनि सुन्नुहोस्। त्यो काठमाडौँमा डोजर लगाएर भत्काएको भनेको चाहिँ एमाले र माओवादी नेपाली काङ्ग्रेसले राखेको सुकुम्बासीहरू त्यो चाहिँ त्यस्तो घर भत्काएको थियो। यहाँ त हाम्रो त लाल पूर्जाको भयो नि, त्यो भत्काउनु पाउँदैन, कानुन लाग्छ भत्कायो भने उनीहरूलाई। हेर्नुहोस्, त्यस्तो घर त भत्काएको छैन नि त बाली शाहले। अनि हाम्रो चाहिँ यहाँको छोटे नेताहरू चाहिँ काठमाडौँमा घर भए केही नभए भत्काउनुपर्छ भनेर हुन्छ, त्यसको घरमा गएर भोलि हामी आगो लगाउँछौँ।
दुःखले किनेको धन पूर्जा त्यसै आउँदैन, किनेर मात्रै आउँछ,
अब कसैको 7 धुर्छ, कसैको 10 धुर्छ अघि गर्दाखेरि एउटा नियम मुताबिक चलोस्।
किनेर धन पूर्जा बनाएको
यो तपाईँको दादागिरी नेताहरू जनताको बोली सुन्नुहोस्, यिनीहरू सुध्रिनुपर्छ भनेदेखि। र यहाँ कर्मचारीहरू, यो कर्मचारीहरू किन सौराउँदैन धरानको? हाम्रो कुरो यो पनि छ। एउटा कुरो पत्रकारहरूले बुझ्नुहोस् है, यहाँ सुन्नुहोस्, 2042 सालमा, राम्रो सुन्नुहोस्, 2042 सालतिर यो धरान सदरमुकाम थियो, पूर्वको कोशी अञ्चलको सदरमुकाम थियो। यहाँ जम्मा सरकारी कार्यालयहरू तपाईँको 16वटामा 13वटा साह्रै गाँठ्यो दादागिरी नेताहरूले एमाले र के अरे काङ्ग्रेस माओवादीबाट। के के सार्यो? पूर्णवेदन अदालत सुन्नुहोस्, लाइसेन्स फाँट,
हो नै हो सबै कुरा।
कृषि विकास ब्याङ्क, निर्देशक शिक्षक कार्यालय, कर कार्यालय, घरेलु उद्योग,
अञ्चल अदालत थियो यहाँ।
तपाईँको अञ्चल अदालत थियो, त्यो अञ्चल अदालत भन्नु नै के अरे पूर्णवेदन अदालत हो, त्यो सार्यो। हेर्नु सबै यहाँ सबै 13वटा सारेको छ यहाँ। अझ म भन्छु तपाईँहरूलाई, टेलिकम सार्यो। यहाँ टेलिकम मैले कमी ल्याउँदै त मान्छे छैन, त्यो खानु आँटेको छ यो एमालेको दादागिरीहरू मिलेर। हेर्नुहोस् त्यो 17 नम्बर वार्डको त्यो के हो, त्यो के अरे गुइठे, त्यसलाई किन त्यो कारबाही गर्दैन 17 नम्बरको मान्छेहरूले? अब हामी कारबाही गर्छौँ
कारबाही गर्नु जाँदा त अनि मलाई मारो है, मुसा घस्यो भने पुलिस चौकीमा गएर थुनाएर हरेक गर्यो।
हो। होइन पहिला मैले त पहिल्यै त्यो मुखपट्टि भएर म चाहिँ बोल्दैन। भनेपछि यहाँ कार्यालयहरू म कार्यालयहरू भन्दै थिएँ मैले, क्षेत्रीय अस्पताल विराटनगर लग्यो। हेर्नुहोस् यहाँको तपाईँको हाम्रो क्याम्प नै घोपा क्याम्प यहाँ थियो। एमालेको नेताहरूले गएर पैसा मागेर दुःख दिएपछि पोखरा सार्यो, पोखरा सारेको त्यसले गर्दाखेरि हेर्नुहोस् यहाँ त धरानमा चाहिँ के चाहिँ गरेको छ एमाले र तपाईँको काङ्ग्रेसले, एमाले माओवादीले धरानलाई त खोक्रो बनाएर छाडेको छ। बाटोको पिच गर्दाखेरि तपाईँको 1 मिलिमिटर गर्थ्यो पहिला, आज बनायो भोलि भत्काइ गएको थियो। पहिला त खै भर्खर सम्पाले त तिनीहरूको बनाएको छ त। अनि त्यस्तो मान्छेले चाहिँ तपाईँको त्यस्तो नेताहरूलाई चाहिँ मान्ने हामीले? धरानमा धेरै सबैले बुझ्नुहोस् यो कुरो। पहिला बाटो बनाउँदाखेरि कसरी बनायो, हामीलाई काका कुल बनायो किन, तिनीहरूले पैसा ल्याएर खाएर। 23 खरब एसियाली विकास ब्याङ्कको ऋण तपाईँको एमाले र माओवादी कार गरेर खाएको छ, 23 खरब।
हामीले तिर्दैछौँ त करबाट, धरानबाट
हेर्नुहोस् हामीलाई 27% करमा तिरिँदैछ, हामी यो छुट हुनुपर्छ। अब सम्पर्कतिर छुट गर्छ, छुट गर्नेवाला छ हामीले। हेर्नुहोस् यो तपाईँ नडराउनुहोस्, हामी अब उनीहरू सुध्रिनुपर्छ। यो बाटो चाहिँ मिचेर लान्छ भनेदेखि हामी जनता उठेर त्यो अफिसै उडाइदिन्छौँ तलको के अरे 10 नम्बर सिधै कुरो
वडा कार्यालय।
हुन्छ दाजु,
जागिर्नु पर्यो। हुन्छ, म धेरै बोलेँ कि माफ गर्नुहोस्। हो मेरो साथ छोरी हो कि म त मेरो पार्टनरै हो उहाँ त।
ठिक छ दाजु, ठिक छ, ठिक छ, ठिक छ दाजु।
नमस्कार छोरी ल।
होइन आक्रोश।
अन्त त्यसै गरिरहेको छ त, अब के गर्नु त?
धन्यवाद। हाम्रो दाजु दिदीहरूको कुराहरू सुने मैले। त्यो बाटोको बारेमा चाहिँ अब त्यो बाटो भनेको नगरले बनाउने हो, वडाले बनाउने पनि होइन है। त्यसले गर्दाखेरि अब यहाँहरूको यो गुनासो जुन छ, यो गुनासोलाई सुनेको छौँ। यो कस्तो हुन्छ भने पब्लिकसँग सहमति भइसकेपछि मात्रै नै अगाडि बढ्ने हो, नत्र चाहिँ टेन्डरै लाग्दैन क्या। बाटो भनेको फेरि श्रमदानले बन्दैन, टेन्डरै खोलाउनुपर्छ र साइट क्लियरेन्स भइसकेपछि पछि मात्रै टेन्डरहरू लाग्छ। त्यस्तो छ। तपाईँहरूसँग अब सामाजिक रूपमा सहमति नभइकन अगाडि बढ्दैन।
अनि त्यो जुन सरी नमस्कार, म चाहिँ सरोजा मास्के धरान 10को है। हाम्रो पनि घर जाने भएको उहाँको होइन। अनि हामीलाई जुन 15 दिनको लेटर पठाउनु भएको छ हाम्रो अध्यक्षज्यूले, त्यो लेटर पनि एकचोटि हेरिदिनु हुन्थ्यो कि भन्ने हामी
हजुर हामी सरकारी जग्गामा बसे जस्तै गाँठ्यो, त्यो मेरो चिठी जस्तै गाँठ्यो।
हिजै दिइसकेको त्यो लेटर प्याडमा पनि छैन, एउटा नर्मल पेनमा मसँग पनि छ सायद, म पत्र
त्यहाँ दिएको होला कि मसँग नि मैले ल्याइनँ।
होइन, त्यही त लेटर प्याड पनि छैन।
अब
देखाउनु
यस्तो छ अब
मैले चाहिँ हिजो यहाँ जिम्मा
होइन, पर्दैन मलाई देखाउनु, पर्दैन पर्दैन पर्दैन।
होइन, एकचोटि हेरिदिनु
होस्, पत्र लेखेको होला, के छ
यो उसले काटेको
ए होइन,
होइन
देखाउनु नै उहाँलाई।
हाम्रो वडा अध्यक्षज्यूले
उहाँले चाहिँ देखाउनु।
यो चाहिँ अध्यक्षज्यूले
काटेको।
मेरोमा पनि छ, मलाई पनि आएको छ, सबैकोमा छ।
मेरो चाहिँ हिजो भत्किनेवाला छ, उहाँलाई चाहिँ क्लियरेन्स गर्नु भनेर अब आएको थियो।
हिजै जिम्मा दिएको छु मैले।
आज हाम्रो 8-9 दिन भयो आएको चाहिँ लेटर। अब हामीसँग धेरै दिन छैन। सो यो लेटरको मिनिङ चाहिँ के हामीले छोडिदिनु पर्ने कि राइट अवे के गर्नुपर्ने त्यो हामीले बुझेनौँ कि।
यस्तो छ अब,
अब हामी एगेन्स्टमा छु स्टिल होइन। अब उसले यो लेटर पठाउनुको मतलब त अब हामीलाई फ्रिलर दिएको जस्तै हो नि त जस्तो लाग्छ।
यस्तो छ अब यो के छ भने नि, मैले अघि भने नि त, सोसल अब तपाईँहरूसँग सामाजिक छलफल भएर सहमति नभइकन हुँदैन क्या। अब उहाँले त्यो एउटा उ गर्न खोज्नु भयो होला। अब यस्तो छ, अब मेरो भनाइ चाहिँ के छ भने अब त्यो बाटो भन्ने कुरा बेवा हुँदैन। कसैको पनि बाटो भन्ने कुरा चाहिँ मेरो मात्रै हो, मेरो टोलको म मात्रै हिँड्छु भन्ने पनि हुँदैन। बाटो नामै बाटो छ, तर त्यसको प्रत्यक्ष उपभोक्ता चाहिँ तपाईँहरू नै हो।
जसको घर त्यो बाटोसँग जोडिएको छ होइन, जसको घर अगाडि बाटो छ, त्यो मान्छे नै अब सबैभन्दा पहिलो उपभोक्ता चाहिँ भनौँ न, पहिलो फेजको पहिलो चाहिँ नै श्रेणीको उपभोक्ता।
हजुर।
र अरू त अब होइन, अब पूर्व पश्चिम जाने मान्छे पनि त्यो बाटो हिँड्न सक्छ, यस कुराहरू छ। अब यहाँहरूले अब सहमति गर्न सक्नुहुन्छ होइन, र भने अब ठुलै बनाएको पनि राम्रो हो। अब सहमति हुँदैन भनेदेखि चाहिँ अब त्यो हेर्न सकिन्छ के छ।
होइन, सहमति भन्दा पनि अब हाम्रो त अलरेडी 40को छँदैछ, जुन अब 9 र 10को, हामीलाई चाहिँ 9 र 10 भनेको चाहिँ हामी सानैदेखि त्यहीँ चहलपहल भएकोले हामीलाई चाहिँ एउटै जस्तो लाग्छ 9 10 भनेको होइन। अब भइदियो भने 9देखि नै सुरु भइदियोस्, हामी एग्री छौँ त्यो कुरामा होइन।
होइन, यस्तो छ, त्यसमा पनि अरूबाट गर अनि मेरो गरौँला भन्ने भन्दा पनि एउटा यथार्थ चाहिँ के बुझ्नुपर्छ भने सामाजिक सहमति हुन्छ, त्यसपछि टेन्डर लाग्छ।
9को छाडिदिउँ न, अब 9को छाडिदिउँ, हामी 10को चाहिँ कुरा गरौँ।
ठिकै छ, 9को छाडिदिउँ, 9को छाडिदिउँ,
सामाजिक सहमति हुन्छ।
म अब एउटा कुरा राख्नै परे।
म तपाईँहरूसँग के अरे हाम्रो वडा अध्यक्ष तपाईँहरूसँग पनि दुवै पक्षलाई एकचोटि राखेर पनि छलफल गराउँछु।
हजुर,
प्लिज गरिदिनु होला, त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ,
त्यो सबभन्दा बेटर मेयर साहब, त्यो सबभन्दा
बुझ्नुहुन्छ
किनकि यो त गुन्डागर्दी जस्तो भइसक्यो अब हामीलाई होइन।
बेटर हुन्छ। त्यो त उसले त्यो त च्यालेन्ज दिएर मात्रै हिँड्छ खालि
अलिकति
होइन? च्यालेन्ज दिएर त हुँदैन, च्यालेन्ज दिएर मैले तपाईँहरूलाई च्यालेन्ज दिएर हुन्छ त?
त्यही त कोही त तपाईँलाई मैले भने चाहिँ एकताल त्यसो भन्छ
यस्तो छ क्या, सुन्नु न, हामी भनेको त नि तपाईँहरूको सपोर्ट छैन भन्दा केही होइन क्या,
हो, हो,
होइन? चुनाव जित्नको लागि पनि तपाईँहरूको सपोर्ट चाहिन्छ, काम गर्नलाई पनि तपाईँहरूको सपोर्ट चाहिन्छ क्या।
सबै चाहिन्छ, दोहोरी नै
हामीलाई दोहोरी चाहियो।
म यत्रो
दोहोरी
म अलिकति कुरा राख्छु है।
पब्लिकको सपोर्ट बिना कहाँ काम हुन्छ?
त्यो चिठी किन पठायो? उसले त्यो चिठी पठाउने उसको अधिकार छ कि छैन? जनताको सहमति पाएर पठाएको त्यो चिठी उसको खुसीले उसको मनगानीले पठाएको, यो पनि छलफल हुनु पर्यो, यो पनि कारवाही हुनुपर्छ त्यसलाई।
यहाँ दिएर खुसीले पठाएको छ, उसको आफ्नो
तर अर्काको घर भत्काउने मान्छे यहाँ नखाइ नखाइ कस्तो पिराले कस्तो भइरहेछ,
ए शम्भुजी,
खुसीले
मान्छेलाई कति टेन्सन भएको छ।
10को
दादागिरी भने
यो दादागिरी हिसाबले पठाएको कि कतिजना जनताले सही गरेर पठायो, यो मन्जुरीले पठायो कि कसरी गर्यो, यो पनि छलफलमा हुनु पर्यो।
यसो गरौँ न, यो सुन्नु न, यो यसो गरौँ न, के भन्छ अरे यो नि, के अरे यो तपाईँहरूसँगको भेला नि अब अहिले त हुँदैन, अहिले म थुप्रै अरू पनि मेरो काम छ। भोलि 1 बजी बोलाइदिनु नि त ल, 1 2 बजी वडा अध्यक्ष 10को वडा अध्यक्ष र तपाईँहरू पनि 2 बजी भोलि आउनु नि त ल।
भोलि
हुन्छ।
हामी त आउनु तयार छौँ।
वडा अध्यक्षसँग म राखेर छलफल गराउँछु भनेको है।
एकदम राम्रो मेयर साहब, एकदम त्यो चाहिँ धेरै बेटर है।
ल,
त्यो चाहिँ नभए त्यो दादागिरी चलिरहेको छ।
वडा नम्बर अध्यक्ष, वडा नम्बर 10को अध्यक्ष 2 बजी भोलि।
उसले यसरी मन परे चिठी पठाउनु पाउँछ त? जनतालाई टेन्सन बनाउनु पाउँछ?
होइन, यसरी गर्नु पाउँदैन नि त्यसरी।
10को होइन हो, वडा अध्यक्ष 10को वडा अध्यक्षलाई 2 बजी भोलि छलफल भनेको
2 बजे।
हजुरले बोलाइदिनुहुन्छ कि?
है।
मेयर साहबले बोलाउनुहुन्छ
बोलाउनुहुन्छ उहाँले बोलाउनुहुन्छ, बोलाउनु जाउँ अब हामी।
त्यो
हामीले केही गर्नु पर्दैन।
कर्मचारी मार्फत गराउँछु नि त, मैले नै सबै गर्ने, कर्मचारी किन चाहियो र है?
एकदम राम्रो मेयर साहब, धेरै धेरै एकदम बधाई छ।
हामी 2 बजी आउँला।
हामीलाई यति भनिदिनु भएकोमा हामी चाहिँ घटना
यो शब्दमा मेयर साहबले म बोलाएर गराउँछु।
भोलि 2 बजी आउनु ल,
हामी यति बेर पर्खेको, हामीलाई कुनै दुःख लागेन, तपाईँले यति शब्द बोलिदिनु भयो होइन।
2 बजी।
अनि जे पाए त्यो चिठी लेखेर पठाउनु पाउँछ त? जनतालाई टेन्सन बनाउँछ हामीलाई।
होइन, हाम्रो भनाइ चाहिँ यो 45 फुटभन्दा बाटो दिनु हुँदैन, होइन
उहाँहरू
हामी
ल।
धेरै धेरै।